धन्यवाद होस् हाम्रो प्रिय परमेश्वर जो पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, हैन। हुन्छ, सबैभन्दा पहिले हाम्रो मण्डलीमा यहाँ जति पनि हामी उपस्थित छौँ, हाम्रो पास्टर बाउ, पास्टर आमा, एल्डर बाउ, एल्डर नेम लगायत मण्डली सम्पूर्णमा जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वर चाहिँ एकदम कस्तो हुनुहुन्छ भने हामीलाई एकदम ख्याल गर्नुहुन्छ क्या परमेश्वरले। मतलब भन्नुको मतलब कहाँ तपाईँहरू अब हामी कहाँ जान्छौँ अथवा हामी के गर्छौँ त्यो नजर चाहिँ परमेश्वरको हामीसँग हुन्छ। हरेक कुरामा हामीलाई परमेश्वरले एउटा नयाँ नयाँ कुराहरू दिनुहुन्छ। दैनिक जीवनमा परमेश्वरले हामीलाई त्यति ठुलो एउटा गिफ्ट नदिए तापनि, होइन, देखिने गिफ्ट नदिए तापनि आत्मिक गिफ्टहरू दिइरहनु भएको हुन्छ। केही एउटा नयाँ कुराहरू सिक्ने मौका दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, होइन। त्यही भएर हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि आज पनि हामी यस भवनभित्र छौँ। कारण चाहिँ के भन्दाखेरि आजको दिन चाहिँ परमेश्वरले तपाईँ अनि मलाई एकदम बोलाउनु भएको छ। किन भन्दाखेरि एउटा नयाँ आशिष दिन चाहिरहनु भएको छ। हामी जब हामी यतिजना भेला भएको छौँ नि, यहाँ यो सेवा सकेर हामी यो बाहिर जाँदै गर्दाखेरि तपाईँहरूलाई एउटा महसुस हुनेछ कि तपाईँले एउटा नयाँ शक्ति पाएको महसुस हुनेछ, एउटा नयाँ आशिष पाएको महसुस हुनेछ। त्यो चाहिँ परमेश्वरले गर्छु दिन्छु भन्नुभएको छ नि त। अनि परमेश्वर चाहिँ तपाईँलाई थाहा छ कि कहिले पनि ढाँट्नुहुन्न तपाईँहरूलाई परमेश्वरले। हामीलाई परमेश्वरले कहिल्यै पनि ढाँट्नुहुन्न। परमेश्वर जीवित हुन्छ। यति विश्वासयोग्य परमेश्वरले चाहिँ आफूलाई कहिल्यै इन्कार गर्न सक्नुहुन्न, यो चाहिँ बाइबलले भन्दछ, होइन। त्यही भएर यो विश्वास तपाईँहरूमा एउटा सत्यताको विश्वास होस् कि तपाईँहरू जो कोही पनि आज हामी जो कोही यहाँबाट निक्लिएर जाँदै गर्दाखेरि यो विश्वास गर्नुहोस् कि मैले एउटा नयाँ शक्ति आज नयाँ शक्ति पाएको छु अथवा नयाँ आशिष पाएको छु भन्ने यो विश्वास गर्नुहोस्। आज मानिसले विश्वास गर्यो भने नयाँ कुराहरू पाइन्छ। आमेन। यो आश छ एउटा, यो आश लिएर आज हामी यहाँबाट जानेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँको वचन पढिनेछ, सुनिनेछ। म यहाँ खडा भएको छु। यो भूमि पवित्र भूमि प्रभु, पवित्र आत्मा तपाईँको अभिषेक दिनुहोस्, तपाईँले आशिष दिनुहोस्। तपाईँको वचनहरू पढिन्छ, सुनिन्छ प्रभु, सबैलाई आशिष दिनुहोस्। यो चर्चलाई वरिपरि यीशुको रगतले सुरक्षा दिनुहोस्। अनि प्रभु यो समय नै तपाईँको हातमा जिम्मा दिन्छु। पवित्र आत्मा तपाईँ हामी सबैसँग हुनुहोस्, येशू ख्रीष्टको नाममा आमेन। म आज तपाईँहरूलाई एउटै कुरा अथवा एउटा कुराहरू परमेश्वरबाट म केही कुराहरू, एउटा नभनौँ, केही कुराहरू परमेश्वरको वचनबाट म सेयर गर्न चाहन्छु। त्यसबाट तपाईँ अनि मलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। बाइबलमा हामी यहाँनिर हेर्छौँ भने नि, होइन, बाइबलमा तपाईँले सबैले खोल्नुहोस् त, पहिलो राजा जसको 17 उसको 1 1 अनि 2 3, 1 2 3। पहिलो राजा 17 को 1 2 3।
तब गिलादको तिशबी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करीतको खोल्सामा गएर लुकिबस।
आमेन। यो वचनमा यो पढिरहँदाखेरि बाइबलमा तीनजना मानिस छन्, तीनजना मानिस थिए जो परमेश्वरले सिधै उठाइ लानुभयो, मतलब स्वर्गतिर लानुभयो, होइन। तपाईँलाई थाहा छ परमेश्वरमा यति आज्ञाकारी व्यक्ति थिए। एकजना हनोक चिन्नुहुन्छ, जसले चाहिँ परमेश्वरले बिना मृत्यु नै स्वर्गमा उठाइ लानुभयो। उहाँ चाहिँ परमेश्वरमा एउटा आज्ञाकारी भएको कारणले गर्दाखेरि, परमेश्वरमा एउटा इमान्दार भएको कारणले गर्दाखेरि परमेश्वरले आज परमेश्वर त्यो समय उहाँलाई पनि बिना मृत्यु नै स्वर्गमा उठाइ लानुभयो। अनि अर्को व्यक्ति हुनुहुन्थ्यो मल्कीसेदेक, उहाँलाई पनि परमेश्वरले, उहाँ चाहिँ एउटा राजा, राजा पनि एउटा पुजारी, पुजारी पनि यस्तो पुजारी जसले चाहिँ बाइबल अनुसार नि पहिलो दशांश पाए। अब्राहमको जीवनबाट पहिलो दशांश लिने व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि परमेश्वरले बिना मृत्यु स्वर्गमा लानुभयो। अनि अर्को व्यक्ति छ एलिया। यहाँनिर जो पढिएको छ नि त्यहाँ माथि टपिया 17 अध्याय 1 एलिया लेखेको होला होइन। त्यो एलिया, अब यो जीवनबाट एलियाको केही कुरा जीवनबाट हामीले केही कुराहरू अब सिक्न चाहन्छौँ। एलियाको स्वर्गारोहण अथवा एलियालाई परमेश्वरले कसरी लानुभयो भन्ने कुराहरू आज हाम्रो जीवन पनि होइन कमजोर नठानौँ अब हामीले, किनभने त्यो पुस्तामा यी व्यक्तिहरू थिए भने यो पुस्तामा आज तपाईँ अनि म छौँ। आमेन। अनि तपाईँ अनि म चाहिँ कस्तो व्यक्ति हो भन्दा यो पुस्तामा जुन परमेश्वरले प्रेम गर्नुभयो नि यो एलियाको पुस्तालाई, आज त्यही परमेश्वर आज हाम्रो पुस्तामा पनि हुनुहुन्छ। आमेन। त्यही कारण त्यो पुस्ता पनि एलिया थियो भने त्यो पुस्ता एलिया शक्तिशाली थियो भने यो पुस्ता आज तपाईँ हामी शक्तिशाली हो। आमेन। यो कुराहरू बुझ्नु पर्दछ। यहाँ मैले भन्न खोजेको अब यहाँदेखि उता हामीले एलियाको जीवनलाई हेऱ्यौँ भने एलिया त्यहाँदेखि अब त्यो ठाउँमा चाहिँ अब पानी पर्ने छैन, तँ चाहिँ एउटा खोलाको किनारमा गएर बस भन्ने परमेश्वरले जब उसलाई दियो यो वचन, ऊ गयो होइन। त्यहाँदेखि खोला पारी यहाँनिर 4 भनेको छ यर्दन पूर्वतिर भएको करितको खोलामा गएर लुकी बस भनेको छ। त्यहाँनिर त्यो खोलामा गएर लुकी बस भनेको छ, मतलब अब खडेरी लाग्नेछ, तैँले चाहिँ अब खाना चाहिँ पाउने केही छैनस्, त्यो चाहिँ त्यहाँ गएर बस होइन, त्यहाँ गएर बस भनेको छ। अनि त्यहाँ गएर बस्दा चाहिँ अब म के गर्नु भनेछ एलियाले होइन। अब म के गर्नु, त्यहाँ गएर त्यो खोलामा बसेर चाहिँ म के गर्नु, अब कहाँबाट के गर्नु अथवा के खानु के लाउनु। तर त्यो पनि त परमेश्वरले भन्यो होला नि त होइन उसलाई, त्यहाँ गएपछि तँलाई केही गर्नु पर्दैन, तँलाई चाहिँ त्यहाँ गएपछि एउटा कागले होइन यहाँनिर खोलामा गएर बस, त्यहाँ कागहरूले तिनलाई बिहान बेलुका रोटी र मासु ल्याइदिए। यहाँदेखि पढ्दै पढ्दै गयौँ भने हामी 6 अध्यायदेखि त्यहाँनिर कागले पनि परमेश्वरको जनलाई यसरी खुवाएको छ। अब त्यहाँनिर जा अनि त्यो त्यहाँबाट अब एलिया चाहिँ कस्तो व्यक्ति भने नि प्रियहरू, यो समयमा नि एकदम इजरायलमा हामीले तपाईँहरूले अगाडि पढ्दै जानुभयो भने एलियाको यो समय, यो जब वचन पढिँदैछ नि यो समयमा त्यतिखेर एकदम यो मतलब के भन्दाखेरि यो मूर्ति पूजाको संसार बढिरहेको थियो। परमेश्वरको जनहरूसँग चाहिँ एकदम दुश्मनी लिएर अर्को मूर्ति पूजाको सङ्ख्या बढेर चाहिँ त्यहाँ युद्धहरू भइरहने कार्यक्रमहरू भइरहेको थियो, अथवा परमेश्वरको जनलाई मार्ने कुराहरू त्यहाँ युद्धहरू भइरहेको थियो। जब यो समय हुँदाखेरि परमेश्वरले त्यो विपत्ति ल्याउँदै गर्दाखेरि एलिया कहाँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि अनि एलियाको जीवनबाट यहाँ धेरै कामहरू भएको छ। अनि त्यहाँदेखि हामीले एलिया जब त्यहाँ गए, कागहरूले उसलाई खुवाए बचाए, उसँग बस्यो होइन। त्यो खोलाको नदीमा बस्दै गएपछि त्यहाँनिर एकजना विधवाको जीवन परिवर्तन भएको छ। उसको विधवा, अब विधवाको जीवन मतलब त्यहाँनिर परिवर्तन मतलब उसको एउटा सिँगै एउटा परिचय दिने खालको काम भएको छ एलियाको जीवनबाट। आज तपाईँको जीवनमा त्यो विधवाको जीवनमा जब एलिया पुग्यो नि, आज तपाईँ अनि हाम्रो जीवनमा पनि नि परमेश्वरले कोही मानिसहरू पठाउनु भएको छ होला, पक्कै पनि शक्तिशाली मानिसहरू पठाउनु भइरहेको छ। एउटा विधवालाई परमेश्वरले पठाउनु भयो। ऊ जब गयो, ऊ त्यहाँदेखि त्यो ठाउँमा विधवाको जब विधवासँग पुगेपछि विधवाले अब भन्दाखेरि के छ त अब ल्याउन त खानेकुरा। विधवाले भन्यो मसँग केही पनि छैन, अलिकति पिठो छ, अलिकति के छ त्यही खान, त्यही खाएर म मर्नु पर्यो अब भनेर चाहिँ म यहाँ झिटामिटाहरू खोज्दैछु भन्दाखेरि यहाँ एलियाले त्यसलाई एउटा आशिष दिन्छ के। परमेश्वरले तपाईँलाई यस्तै आशिष दिइरहनु भएको छ, किनभने आज त्यही परमेश्वर हुनुहुन्छ नि त। त्यो विधवाको त्यो भाँडामा तेल र त्यो पिठो कहिल्यै पनि सिद्धिएको छैन प्रियहरू। त्यतिखेर त्यो एलियाले दिएको आशिषको कारणले गर्दाखेरि उसको भाँडामा तेल अनि पिठो कहिले पनि सिद्धिएको छैन। यसरी दिन बित्दै जाँदाखेरि आज हाम्रो जीवनमा पनि एउटा कस्तो खालको अनौठो, त्यही यति अनौठो छ नि सम्झिएर ल्याउँदाखेरि, त्यो सम्झेर ल्याउँदा आज अनौठो लाग्छ नि। आज त्यही परमेश्वर हामीसँग हुनुहुन्छ। आज हामी चाहिँ डराइरहेका छौँ। आज हाम्रो घरमा अथवा केही सकिँदाखेरि आज हामी डराइरहेका छौँ। आज हाम्रो छिमेकमा केही विपत्ति हुँदाखेरि आज हामी डराइरहेका छौँ। तर परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्न प्रियहरू। परमेश्वर चाहिँ दुःख परेकोलाई दिने परमेश्वर हुनुहुन्छ, अभावमा परेकोलाई दिने परमेश्वर हुनुहुन्छ, दुःखलाई चाहिँ बुझ्ने परमेश्वर हुनुहुन्छ। तपाईँको घरमा के सकिएको छ अथवा छिमेकमा के विपत्ति परेको छ, के हुन आइरहेछ, तपाईँहरू आज हामी नडराउँ प्रियहरू, किनभने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? दिने परमेश्वर हुनुहुन्छ। त्यो एलियाको जीवनलाई आज एलियाको जीवन र त्यो विधवाको जीवनलाई तपाईँहरू हेर्नुहोस्। अनि त्यहाँदेखि एलिया त्यहाँदेखि पनि निक्लेर जान्छ। उसलाई चाहिँ अब खेदाइरहेको हुन्छ क्या त्यहाँको मानिसहरूले, त्यहाँको एउटा यस्तो शासक हुन्छ, अनि त्यो यस्तो शासकले खेदाइरहेको, त्यहाँको अगमवक्ताहरू मार्ने, परमेश्वरको जनहरू मार्ने भन्ने कुराहरू भइरहेको हुन्छ। अब एलियाले पनि च्यालेन्ज गर्छ होइन, एलियाले पनि च्यालेन्ज गर्छ। के च्यालेन्ज गर्छ भन्दाखेरि आज हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ यो तपाईँहरूले पनि बुझ्न आवश्यक छ है। यदि एलियाको जस्तै विश्वास गऱ्यौँ भने हाम्रो जीवनमा पनि आज यो घटनाहरू हुन सक्छ। अब त्यो संसारको मानिसहरूलाई अथवा तैँले पुजिरहेको, जसलाई पुजिरहेको छ, जसलाई अथवा तैँले प्रेम गरिरहेको छ त्यो मानिसहरू होइन, जो संसारको मूर्ति पूजक मानिसहरूसँग उसले च्यालेन्ज गरेको छ। यो कुराहरू पनि मैले बारम्बार मलाई एकदम मनपर्छ होइन। अनि उसले भन्यो, लो अब तेरो यहाँनिर वेदी बनाएकोतिर होइन, अनि म पनि बनाउँछु, अनि तैँले बनाएको वेदीमा तैँले तेरो आफ्नो पूजेको अथवा जसलाई पुजेको एउटा मूर्ति पुज्छ क्या उनीहरूले, एउटा बाल देवताहरू यस्तोहरू पुज्ने गर्थ्यो, त्यो तेरो भगवान्लाई बोला, अनि यो चाहिँ जसले होइन ग्रहण गर्छ अथवा तेरो भगवान् आएर ग्रहण गर्छ अथवा कसको भगवान्ले आएर ग्रहण गर्ने भन्ने कुराहरू यहाँनिर उसले त्यो च्यालेन्ज गर्छ, किनभने उसलाई त विश्वास छ नि त। आज हाम्रो पनि यस्तै विश्वास हुनुहुन्छ प्रियहरू परमेश्वरसँग। परमेश्वरले चाहिँ गर्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ नि त, परमेश्वरले गर्नुहुन्छ। आज हाम्रो जीवनमा नि जसरी यहाँनिर म तपाईँलाई योनिर म बाइबलबाटै म भन्न चाहन्छु, यो पहिलो राजा यो 18 अध्यायमा छ। यहाँनिर हामीले 18 अध्यायको 25 देखि उता तपाईँहरूले पढ्दै पढ्दै जानुभयो भने त्यो कुराहरू पाउनुहुन्छ होइन, यो 18 अध्यायदेखि। अनि त्यहाँनिर एउटा यस्तो भन्छ कि अब त्यो मानिसहरूले जो बाल देवता अथवा मूर्ति पूजकहरू जो थियो नि, झुटो मानिसहरू हो नि त, ऊ त होइन, मूर्ति त झुटो हो नि त। अनि उनीहरूले एउटा वेदी बनाउँछ, वेदी बनाएर उनीहरूको चाहिँ एउटा विधान गर्छ क्या। अब हुन्छ आफ्नो हुन्छ नि त, जस्तै अब यो ढ्याङ्ग्रो बजाउने, थाल बजाउने, के गर्ने, नाच्ने, उफ्रिने, कराउने, उनीहरूको विधि गर्छ। उनीहरू उफ्रिन्छ, कराउँछ, उसको शरीरभरि अथवा चोटै चोट हुन्छ क्या उनीहरूको, त्यो भनेको छ बाइबलले। शरीरभरि चोटै चोट हुँदा पनि अब रात पर्न आँटिसक्यो, रात पर्न आँटिसक्यो र पनि उनीहरूको देवता आएर त्यो कुराहरूलाई ग्रहण गर्दैन, त्यो बलिलाई, त्यो वेदीमा देवता आउने कुराहरू छैन। एलियाले जिस्काउँछ प्रियहरू होइन, सुतिरहेको होला तिमीहरूको देवताहरू, अझै करा, जोडसँग करा, सुनेको छैन, उठेर आउँछ करा भनिदिन्छ उसले होइन, किनभने उसलाई चाहिँ थाहा छ नि त परमेश्वर चाहिँ साँचो हुनुहुन्छ, यो चाहिँ झुटो, यो चाहिँ कहिले पनि हुँदैन भनेर। आज हामीले यो निर्णय लिन सक्नुपर्छ प्रियहरू। हामी यति चलाक मण्डलीहरू छौँ कि आज हामीले नि यो कुरा संसारको कुरा गलत हो, परमेश्वरको कुरा सही हो भन्ने कुराहरू आज हामीले छुट्याउन सक्नुपर्छ प्रियहरू। जसरी एलियाले छुट्याएको छ त्यहाँनिर उसलाई विश्वास छ, त्यो विश्वास आज हामी माझमा पनि बढेर गएको होस्। आमेन। आज हाम्रो यति जति भेला भएका छौँ नि, एलियाको जस्तो विश्वास आज बढेर गएको होस् भनिकन म परमेश्वरसँग यही म प्रार्थना निवेदन गर्दछु। यहाँनिर म पढ्छु ल। अनि त्यहाँदेखि एलियाले त्यति भनेपछि उनीहरू केही पनि अब त्यहाँनिर उनीहरूको भगवान त आउने वालै छैन, त्यो वेदी ग्रहण गर्नै छैन, किनभने छँदै छैन। नभएको कुरा पुकार्दाखेरि हुँदैन। रातभर अथवा दिनभरि रातभर लागिसक्यो त्यो कुराहरू गरेको छ, तर उनीहरूको भगवान आएन, होइन? अनि यहाँनिर म त्यो 18:36 देखि म पढ्छु ल। नियमित बलिदानको बेला एलिया अगमवक्ताले अघि बढेर भने, हे अब्राहम, इसहाक र इजरायलका परमप्रभु परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँको सेवक हुँ, सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको हुँ भनी थाहा होस्। परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र मानिसहरूले जानुन् कि तपाईँ नै परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, तिनीहरूको मन फर्काउने पनि तपाईँ हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो, आगोले होम बलि, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो र साङ खाल्टोको पानी सुकाइदियो। जब सबै मानिसले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परेर कराएर भने, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। आमेन। विश्वास, अब विश्वास यति मृगना थियो एलियाको जीवनमा नि परमेश्वरसँगको। जब उसले एकै स्वरमा एकै खेप मात्रै परमेश्वर तपाईँ मेरो सहायता हुनुहुन्छ, परमेश्वर तपाईँ मेरो साँच्चै नै भगवान हुनुहुन्छ, म भन्दा सबैभन्दा महान को छ र प्रभु, मैले पुजेको परमेश्वर तपाईँ हुनुहुन्छ। अब यो मान्छेले जानुन् कि, यो झुटा मानिसहरूले जानुन् कि तपाईँ परमेश्वर हुनुहुन्छ भनेर उसले जब प्रार्थना गर्यो नि, स्वर्गबाट आगो बर्स्यो भनेको छ। आमेन। परमेश्वरले दिनुहुन्छ। आज हामी पनि नि प्रियहरू परमेश्वरमा यही कुरा झुटो र सत्यसँग जे कुरा होस् अथवा संसारको हरेक कुराहरूलाई लिएर अथवा हाम्रो परमेश्वरसँग कुरालाई लिएर कुनै कुरा पनि आज हामीले परमेश्वरसँग प्रभु तपाईँ चाहिँ सत्य हुनुहुन्छ, सत्य कहिले डग्दैन, सत्यको विजय हुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ भनेर संसारको विपक्षी, यो मूर्ति पूजाको विपक्षी भएर प्रार्थना गर्यो भने नि प्रभुले पक्कै पनि जवाब दिनुहुन्छ। आमेन। जसरी यहाँ जवाब दिनुभएको छ, स्वर्गबाट आगो बर्स्यो अनि आगोले सबैलाई होइन त्यो वेदी, त्यो जल जे बनाएको थियो नि त्यो वेदी, त्यो वेदीमा खाल्टोमा पानी थियो होला, दाउरा थियो होला, के थियो होला, त्यो सबै सुक्यो भनेको छ। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ है प्रियहरू, परमेश्वर यति महान हुनुहुन्छ। आज हामी चाहिँ यति महान परमेश्वरलाई के कसरी अथवा तपाईँको आज तपाईँको हृदयबाट चाहिँ आज तपाईँले कसरी लिइरहनु भएको छ? यति महान अनि अचम्मको काम गर्ने परमेश्वरलाई आज हामी यो मण्डलीले कुन रूपमा लिइरहेका छौँ? ख्याल ख्याल लिइरहेका छौँ कि वा साँचो साँचो लिइरहेका छौँ कि? त्यो कुराहरू आज हामीले बुझ्न अति नै आवश्यक छ। अनि त्यहाँदेखि चाहिँ के हुन्छ भने नि एलियालाई म सर्टकट म अलिकति छोटै रूपमा म जान्छु ल। त्यहाँदेखि हामीले बाइबलमा यहाँनिर हेर्छौँ होइन, बाइबलमा देख्छौँ। अनि त्यहाँदेखि उसलाई यस्तो गर्छ नि, अब त्यहाँको कतिपय मानिसहरूले उसलाई अब मार्ने घोषणा गरिरहेको हुन्छ नि त। अब त्यहाँनिर त्यहाँ अचम्म काम गरेर अधिकांश सैनिकहरूले दण्डवत गरे, अधिकांशले त्यहाँ भने, तर त्यहाँबाट पनि उसलाई कति मानिसले त्यो कुरा यसलाई त अब मार्नै पर्छ, यो त झन् अब जादुगर रहेछ भन्नु थाल्यो क्या मान्छेले एलियालाई। हेर्नुहोस् है, आज हाम्रो जीवनमा नि तपाईँले परमेश्वरसँग भएर केही राम्रो काम गर्नु भने तपाईँलाई जस दिँदैन नि त। आज हामीलाई कसैले जस दिँदैन क्या, ए त्यो त बौला चाहिँ, यो त यस्तो गर्छ, संसारमा नि यस्तो भन्छ। तर तपाईँहरू नडराउनुहोस्। आज हामी डराउनु पर्ने कारणै छैन, किनभने हामीसँग परमेश्वर हुनुहुन्छ नि त। एलिया चाहिँ डराएको छैन प्रियहरू, ऊ चाहिँ भागेर गयो। अनि भागेर गएर एउटा जङ्गलमा लुक्छ क्या। अनि जङ्गलमा लुकेपछि उसले एउटै कुरा प्रार्थना गर्छ, प्रभु बे परमेश्वर अब मलाई मृत्यु दिनुहोस्, म थाकिसकेँ, तपाईँको मैले यत्रो सेवा गर्दा पनि मलाई बाँच्ने आधारै छैन यो संसारमा, म कसरी बाँच्ने, मैले दुःख पाइरहेको छु, मैले पीर पाइरहेको छु, मलाई खेदाको खेदै मलाई जे गर्छन्, कुट्छन्, मार्छन्। एलियाले हेर्नुहोस् ल, यति धेरै दुःख कष्ट गरेको छ नि त परमेश्वरको लागि। आज हामीले चाहिँ के गरेका छौँ? यो क्वेसन आज आफैलाई गर्नुपर्छ हामीले। आज तपाईँले के गर्नुभएको छ परमेश्वरको निम्ति? आज मैले के गरेको छु परमेश्वरको निम्ति? यति दुःख कष्ट भोगेर उसले मृत्यु मागिरहेको छ। मृत्यु त्यसै पनि सुखमा मृत्यु मागिँदैन प्रियहरू।
कोही मानिसले तपाईँले भन्नुभयो होला, प्रभु म त मर्न पाए पनि हुन्थ्यो नि भन्दा खुसीमा भनिन्छ? भनिन्छ? भनिँदैन, दुःखमा भनिन्छ। भनेपछि कति दुःख गर्यो होला उनले परमेश्वरको लागि। आज हामीले के दुःख गर्दैछौँ परमेश्वरको राज्यमा? कष्ट सहेका छौँ, कसैको खेदो निन्दा सहेका छौँ, कसैको त्यो खेदो निन्दालाई सहेको छैन भने पनि त्यो कुराहरू आज कसैले तपाईँको निम्ति केही बोल्दैछ भने त्यो कुराहरूलाई प्रभु तपाईँले सहनुहोस् अनि परमेश्वरको राज्यमा आज हामी अगाडि बढ्नुपर्छ। उसले मृत्यु मागेको छ क्या त्यतिखेर, यस्तो प्रभु मलाई चाहिँ अब मृत्यु दिनुहोस्, म चाहिँ बाँच्दिनँ भने, म चाहिँ अब केही गर्दा पनि मलाई हुँदैन भनेर भनेको छ। यहाँनिर यही हामीले होइन यो पहिलो राजा 19:4 अनि यहाँनिर 4 यसो भनेको छ ल। अनि अम्लिसोको एउटा झाडीमा आइपुगेर त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, बस भयो, हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनभने म मेरो अघिका पिता पुर्खाहरूभन्दा असल छैन। यसरी प्रार्थना गरे कि एलियाले। अब परमेश्वरको योजना चाहिँ एलियाको समक्ष अब त्यतिखेर अब यस्तो भयो होला, कस्तो भयो होला होइन, प्राण माग्नु, मलाई चाहिँ मेरो प्राण लिनुहोस् भन्दाखेरि कति दुःखको बेलामा लिइन्छ, मागिन्छ होला। हाम्रो हातले अलिकति काट्यो भने प्रभु मलाई बरु मारिदिनुहोस् भन्न सक्छौँ। मृत्युको अन्तिम शय्यामा पुगे खप्नै नसक्ने भयो भने मात्रै बरु म मर्न पाए पनि हुन्थ्यो नि भन्ने जस्तो अनुभव हुन्छ। अन्तिम दुःखमा मात्रै। मृत्यु त्यति सजिलो मागिँदैन प्रियहरू कसैले। परमेश्वरले त्यो कुराहरू पनि सुन्नुभएको छ र उनलाई मृत्यु पनि दिनु भएन नि त, होइन, मृत्यु दिनु भएन। अनि जब उसले यो प्रार्थना गरेपछि नि उसलाई त्यहाँनिर एउटा दूत प्रभुको दूतले लिएर ऊ त्यतिखेर बेहोस हुन्छ, खाने छैन, पाउनु छैन, केही छैन, अब कुदेको छ, कुदेको डाँडामा जङ्गलमा कति भोक लाग्यो होला, कति दुःख भयो होला। त्यति एउटा दूत ल्याएर त्यहाँदेखि मुनि पढ्दै जानु भने एउटा स्वर्गदूत ल्याएर उसलाई खाना दिएको छ, फेरि सुत्छ, फेरि उठाएर यसरी घुर्छ, उसलाई उठाएर खाना खुवाउँछ, खाना खाने कामहरू गर्छ। अनि उसलाई एकदम तँ चाहिँ अझै स्ट्रङ हुनुपर्छ, प्रभुको वचन नि। अब यो खानेकुरो खा, अब तेरो चाहिँ अझै धेरै कामहरू बाँकी छ, तँ अझै स्ट्रङ भएर तँ धेरै ठाउँ पुग्नुपर्छ भन्छ उल्टै प्रभुले मृत्यु मागिरहेको मान्छेलाई। आज यो वचन चाहिँ हामीलाई पनि छ है प्रियहरू। आज हामी पनि प्रभुको निम्ति धेरै कामहरू गर्नु छ, हामी स्ट्रङ हुनुपर्छ। आज तपाईँहरू पनि स्ट्रङ हुनुपर्छ कि प्रभुको निम्ति धेरै कामहरू गर्नुपर्छ। परमेश्वरको वचनलाई लिनुहोस् अनि दह्रो हुनुहोस्। आमेन। त्यहाँदेखि उसले अनि परमेश्वरले भन्छ, जा एउटा गाउँमा एउटा एलिसा भन्ने मान्छे छ, अब त्यसलाई चाहिँ अब तेरो के अरे एउटा अभिषेक गर। किनभने एलियालाई चाहिँ अब परमेश्वरले उठाउँदैछ नि त, जसलाई चाहिँ मृत्यु नदेखि उठाएको छ क्या एलियालाई परमेश्वर। भनेपछि आज हाम्रो जीवन पनि एलियाको जस्तै होस् कि परमेश्वरले हामीलाई साँच्चै नै परमेश्वरको नजरमा एउटा आदरणीय बन्न सकोस्। म यही भन्न चाहन्छु आज म मण्डली, हाम्रो जीवन परमेश्वरमा आदरणीय हुन सकोस् एलियाको जस्तै। अनि उसले गएर एलिसालाई अभिषेक गर्छ। अभिषेक गरेपछि एलिसा त अनि पछि पछि उसले आफ्नो खास्टोलाई ठ्याक्कै ओढाइदिन्छ होइन। त्यहाँदेखि उता पढ्दै जाँदाखेरि एलियाले ठक्कै खास्टो जोतिरहेको हुन्छ, ठ्याक्कै खास्टो ओढाइदिन्छ। अनि एलिसालाई त्यतिखेर एउटा अभिषेक आउँछ के, परमेश्वरले अभिषेक दिनुहुन्छ। अन्त ऊ एलियाको पछि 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 जान्छ होइन, एलियाको पछि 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 जान्छ। अनि उसले के भनेको छ भने, प्रभु अब मलाई एकछिन पर्खिनुहोस् न। अब उसलाई परमेश्वरको एउटा शक्तिले भन्छ कि अब ओ मलाई प्रभुले एउटा अभिषेक गरिसकेको रहेछ। एलिया चाहिँ बोलेको हुँदैन, मलाई एकछिन पर्खन दिनुहोस्, म घरमा गएर मेरो बुबा, मेरो आमा, मेरो परिवारलाई म गएँ भनेर आउँछु। परमेश्वरमा त्यति शक्ति छ प्रियहरू, गएँ भनेर आउँछु भन्ने। अब उसलाई कसरी थाहा भयो त साँच्चै म अभिषेक त भएँ भनेर? त्यो चाहिँ प्रभुको ज्ञानद्वारा थाहा भएछ प्रियहरू। दोस्रो राजा पल्टाउनुहोस् त, 2 अध्यायमा हेर्नुहोस् टपिक त्यहाँ, पढ्नु त टपिक मात्रै, एलियाको स्वर्गारोहण। अब हेर्नुहोस्, अब त्यस पछाडि एलिसालाई राजा अभिषेक गरेपछि अब एलिसा त हर समय एलियासँग हुन्छ होइन, हर समय अब एलियाले भन्छ तिमी चाहिँ किन मेरो, अब थाहा छ के, अब त्यतिखेर थाहा भइसक्यो उसलाई पनि परमेश्वर चाहिँ यस्तो अदृश्य हुनुहुन्छ नि प्रियहरू, केही कुराको महसुस हुन्छ कि त्यो शक्तिद्वारा। एलिसालाई पनि थाहा भइसकेको थियो कि अब चाहिँ प्रभुले मेरो गुरुलाई अब लैजाँदैछ मबाट, एलियालाई लैजाँदैछ। तर उसले छोड्न मानेको छैन, छोड्न मानेको छैन। उसले पछि पछि मलाई प्रभुले त्यो खोलामा बोलाएको छ कि म गएर आउँछु, तिमी बस्दै गर ल भन्छ। होइन जान्छु म पनि जान्छु, छोड्नै मान्दैन, किनभने एलियाको स्वर्गारोहण हुँदैछ प्रियहरू। अनि त्यहाँदेखि 3 खेपसम्म भन्छ मलाई प्रभुले त्यो, मलाई परमेश्वर त्यो पर्वतमा बोलाएको छ, म जान्छु। ऊ पछ्याउँदै जान्छ। अनि यहाँनिर हामी पढ्छौँ ल। अनि त्यहाँदेखि उसले पछ्याएको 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 गर्छ नि त। अनि त्यहाँदेखि यहाँ 2 अध्यायको 9 यस्तो लेखेको छ, नदी पार गरिरहँदा त्यहाँनिर नदी पार भनेपछि त्यो त्यतिखेर चाहिँ होइन एलियाले चाहिँ म अलिकति त्यो एउटा नदीलाई पनि ठ्याक्कै यसो गाम्चाले यसो गर्दाखेरि त्यो दुई ठाउँमा विभाजन भएको छ। शक्ति त्यो परमेश्वरको शक्ति हो। त्यो बाटै बाटो माटो भएर उनीहरू हिँडेको छ होइन, माटो भएर दुई जमिन। अनि त्यहाँदेखि नदी पार गरिरहँदा एलियाले एलिसालाई भने, तिमीबाट उठाइलान अघि म तिम्रो निम्ति के गरौँ होइन। अब उसलाई पनि थाहा छ कि अब एलियालाई चाहिँ प्रभुले मलाई उठाएर लैजाँदैछ, अब भन न त, म चाहिँ अब प्रभुले चाहिँ मलाई लानु आँट्दैछ, म तिम्रो निम्ति चाहिँ अब म के गरौँ, कसो गरौँ अब म तिम्रो निम्ति, तिमी चाहिँ के चाहन्छौ, किन मलाई पछ्याइरहेको छौ, तिमी चाहिँ के चाहन्छौ अब भन। आज एलियाले भनेको छ यो क्वेसन आज मण्डली हामीलाई भनेको छ, आज हामी मण्डली के चाहन्छौँ? परमेश्वरबाटको शक्तिमा आज हामी के चाहन्छौँ? परमेश्वरको शक्ति यति दिन हामी माझमा छ, परमेश्वरले अभिषेक गरेर राख्नु भएको छ। अब भन्नुहोस् मण्डली, आज हामी अब के चाहन्छौँ? आज तपाईँहरू के चाहनुहुन्छ? एलियाले के मागेको छ, एलिसाले के मागेको छ थाहा छ तपाईँलाई? त्यहाँ स्वाट्टै हामी पढ्छौँ ल। एलियाले भने तिमी यहाँनिर 9मा तिमी मबाट उठाइलान अघि तिम्रो निम्ति म के गरौँ? तर एलिसाले भने तपाईँको आत्माको दोब्बर भाग ममाथि परोस् भनेको दोब्बर शक्ति, जस्तो एलियासँग जुन शक्ति थियो नि त्यो शक्तिको दोब्बर भाग मसँग परोस्। एलियाले भने तिमीले त गहिरो कुरा पो माग्यौ, यदि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने तिम्रो इच्छा पुरा हुनेछ, तर तिमीले देखेन भने तिम्रो इच्छा पुरा हुने छैन। प्रभुको आगमन उनीहरू जाँदै गर्दाखेरि तपाईँसँग चाहिँ अब एलियाले तँलाई तिमीलाई चाहिँ म के दिउँ त, के गरौँ त भन्दाखेरि मलाई तपाईँकोसँग भएको शक्तिको दोब्बर शक्ति चाहिँ मलाई तपाईँले छोडेर जानुहोस् भनेछ। आज हामी मण्डली अब परमेश्वरसँग हामीले आज के मागिरहेछ? परमेश्वरले भनेछ प्रभु मेरो छोरालाई मेरो छोरीलाई म के दिउँ? प्रभु तपाईँको राज्यको निम्ति म बलियो भएर अगाडि बढ्ने शक्ति मलाई दिनुहोस् भनेर आज हामीले माग्नु आवश्यक छ। बाइबलले भन्दछ, सोधिरहनु भएको छ, तर आज तपाईँले के मागिरहनु भएको छ परमेश्वरदेखि? गाडी मागिरहनु भएको छ कि? एलिसाले त यति नै चाहेको अरू कुरा पनि माग्थ्यो होला नि त, टन्न धन सम्पत्ति माग्थ्यो होला, आरामले बसेर खान रुचाउँथ्यो होला, धेरै अब शासकहरू जम्मा गरेर होइन काम नगरी बसी बसी खाने त्यो शक्ति पनि त दिन्थ्यो होला नि त्यतिखेर। तर एलिसाले त्यो मागेन प्रियहरू। एलिसाले के माग्यो? शक्ति मागेको छ परमेश्वरको राज्यको निम्ति। यहाँबाट हामी यही बुझ्न सक्छौँ कि परमेश्वरको राज्यमा अगाडि बढ्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण के रहेछ?
परमेश्वरको अभिषेक रहेछ। आमेन।